लोकसेवाको परीक्षामा यो गल्ती गर्नुभयो भने तपाईको राम्रो अक्षर भएर पनि कम मार्क्स र केही नराम्रो अक्षर भएर पनि धेरै नम्बर आउने चान्स रहेको हुन्छ। र एउटै भोल्युम हुँदा पनि नम्बर फरक किन आउँछ त, यो आजको भिडियोमा बुझौँ है त। र यसमा सूचनाको हक भन्ने, सूचनाको हक र समस्या भन्ने प्रश्न छ। र सूचनाको हकमा अक्सिजन अफ डेमोक्रेसीबाट सुरु गरेको छ र यसमा विषय प्रवेशबाट सुरु गरेको छ। भोल्युम एउटै लेखेको पाइन्छ र यसमा चाहिँ सूचनाको हक पारदर्शिता, जवाफदेहिता, मितव्ययिता कायम गराउन मद्दत गर्दछ, जसले खुला सरकारको अवधारणालाई साकार पार्छ। सूचनाको हकद्वारा भ्रष्टाचार, अनियमितता जस्ता समस्या समाधान गरिन्छ भनेर विषय प्रवेश गरेको छ, परिचय खण्ड उल्लेख गरेको छ भने यसमा सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वको सूचना माग्ने, प्राप्त गर्ने अधिकारलाई सूचनाको हक भनिन्छ भनेर 2064मा परिभाषित गरेको छ भनेर एउटा कानुनी परिभाषा लेखिदिएको छ। र यसले 1766मा स्विडेनबाट यो अवधारणा विकास भएको भन्ने खुलाएको छ र नेपालमा पनि 2006बाट यसको अवधारणा विकास भएको र वर्तमान संविधानको धारा 27मा गरेको उल्लेख गरेको छ। र सूचनाको हकलाई व्यावहारिक कार्यान्वयनका लागि सूचनाको हक सम्बन्धी ऐन 2064 साथै राष्ट्रिय सूचना आयोग जस्ता व्यवस्थाहरू गरेको छन् र व्यवस्थाहरू पनि यसले उल्लेख गरेको छ। र यसको यहाँबाट बलियो एन्सर भएको छ, अक्षर नराम्रो भए तापनि। र सूचनाको हकको सन्दर्भमा समस्या लेख्ने सन्दर्भमा नीति तथा कानुन कार्यान्वयनको समस्या, नागरिकमा सचेतना, सूचनाको गलत प्रयोग हुने प्रवृत्ति जस्ता समस्याहरू लेखेको छ। र यसले चाहिँ केही व्यवहारिक र मौलिक उत्तरहरूलाई लेखेको जोड दिएको पाइन्छ। कार्यान्वयन नहुने कानुन रहेको, पदको नाम मात्र सुसज्जित पिआइओ पब्लिक इन्फर्मेसन अफिसर, यसको पदको नाम मात्रै भन्न खोजेको र पद तथा गोपनीयताको शपथको कवच रहेको भनेको पद तथा गोपनीयताको नाममा चाहिँ सूचनाहरू लुकाउने प्रवृत्तिहरू जस्तो रहेको पनि उल्लेख गरिएको छ। र राष्ट्रिय सूचना आयोगलाई स्रोत साधन सम्पन्न बनाउन नसकिएको कुरा र राजनीतिक दबाव हाबी भएको, फाइल लुकाउने प्रवृत्ति अनि नागरिक सचेतनाका लागि एजुकेसन क्याम्पेनहरू सञ्चालन भएनन् जस्ता व्यवहारिक र टेक्निकल मुद्दाहरू यसमा समेटिएकोलाई यसको एन्सर बलियो भएको छ। र अन्त्यमा यहाँ अक्सिजन अफ डेमोक्रेसी लेखेर यसलाई मार्क्स दिन मिल्दैन, किनभने यसको मार्क्स छुट्याएको हुँदैन। र स्मार्ट वेमा त्यो टिकापाठलाई यहाँ कसरी लेखेको छ भने अक्सिजन अफ डेमोक्रेसीको रूपमा रहेको सूचनाको हकलाई व्यावहारिक कार्यान्वयन गर्दै लोकतन्त्रको जीवनलाई दिगो, व्यापक र व्यवस्थित बनाउन सकिन्छ भनेर यसले सुझाव, समाधानका उपाय र टिकापाठ यहाँ नलेखे पनि यहाँ लेखेर यसले केही आकर्षक र ध्यानाकर्षण गराउने टाइपको एन्सर लेखेको पाइन्छ।